भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम तपाईँको हो, हाम्रो, हामी सबैको हो। र कालो सूर्यको कार्यक्रमले भ्रष्टाचार विरुद्धमा एउटा जनचेतना अभिवृद्धि गराउने कार्यक्रम कार्य गर्छ र पूर्व मेचीदेखि पश्चिम महाकाली र नेपाल बाहिरका दर्शकहरूले पनि यसलाई मन पराउनु भएको छ र हामीलाई सल्लाह सुझाव पनि दिन थाल्नु भएको छ र हामीले यसलाई बडो सकारात्मक किसिमबाट उहाँहरूको सल्लाह सुझावलाई लिने गरेका छौँ। कतिपय कुराहरू त उहाँहरूले भनिसकेपछि हामीले यो कार्यक्रममा समावेश गरेका पनि छौँ र बहुत धन्यवादका मतलब वैरो पनि हामीलाई आइरहेको छ र त्यसका लागि हामी ती हामीलाई धन्यवाद दिने वा मतलब के भने जो प्रशंसा गर्ने व्यक्तिहरूलाई हामी यहीँबाट साधुवाद व्यक्त गर्छौँ। र यो कार्यक्रम कालो सूर्य कार्यक्रम हामी निरन्तर यस कारणले चलाइरहेका छौँ कि देशमा अत्यन्त भ्रष्टाचार छ, यता हेऱ्यो उता हेऱ्यो जता हेऱ्यो भ्रष्टाचार, जुनसुकै कुरामा नि भ्रष्टाचार। त्यस कारणले यो भ्रष्टाचार न्यूनीकरण गर्नको लागि यो कार्यक्रमले धेरै सघाउ पुर्याएको छ भन्ने कुरा हामीले पाएका छौँ। र हुन त हामीसँग अधिकार छैन, हामीसँग कानुन छैन, हामी तुरन्त अख्तियार जस्तो गरेर छापा पनि मार्न सक्दैनौँ र हामीले कसैलाई कारबाही गरेर मुद्दाको दायराभित्र हालेर त्यसलाई चाहिँ कारबाहीको दायराभित्र हालेर मुद्दा दायर गर्न पनि सक्दैनौँ। तर पनि हाम्रो नैतिक एउटा बल जो छ त्यसले एउटा स्लोली सनै सनै परिवर्तन हुँदै आएको हामीले महसुस गरेका छौँ र यो परिवर्तन भनेको स्थायी परिवर्तन हुन्छ र कारबाहीको परिवर्तन भनेको अस्थायी परिवर्तन हुन्छ। त्यस कारणले हामी स्थायी परिवर्तनको सिलसिलामा हामी अगाडि बढिरहेका छौँ र हाम्रो कार्यक्रम सबैतिरबाट प्रशंसै प्रशंसाले हामी अहिले पुरिएका छौँ। त्यस कारणले हामी यो कार्यक्रम चलाउँदा आफूलाई अत्यन्त खुसी मानेको पनि छौँ। कारण के छ भने आफूले गरेको काम आफैलाई सन्तुष्ट हुनु पनि एउटा ठुलो उपलब्धि हो भनिन्छ र थकान हुँदैन, थकाइ लाग्दैन, यसको बारेमा खोज तलास गर्न रत्ती पनि थकाइ लाग्दैन र यसको बारेमा प्रसारण गर्दा पनि हामीलाई कुनै किसिमको थकावट महसुस हुँदैन। र हाम्रो बरु हामीले उत्साह साथ हामी के भन्ने गर्छौँ भने हामीले देशको लागि जनताको लागि अत्यन्त ठुलो काम गरेका छौँ र हाम्रो यो कार्यले देशलाई र जनतालाई फाइदा पुगेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामीलाई आनन्दको अनुभूति भएको छ। र अब यसै सिलसिलामा मतलब के भने तपाईँहरूको केही छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल। र त्यसमा तपाईँ कुनै पनि कुरा दस्तावेजको रूपमा हामीलाई पठाउन सक्नुहुन्छ र हाम्रो टेलिफोन 4781488 हो र अर्को टेलिफोन नम्बर हो 4781129। र त्यस्तै हामीसँग इमेलको पनि सूत्र, सम्पर्क सूत्र छ र त्यो इमेल हो bharat.jangam@gmail.com र अर्को हो info@anticorruption.org.np। र यो हाम्रो सम्पर्क स्थान हो। र आजको कार्यक्रमलाई तपाईँले भोलि पनि हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइटबाट। हाम्रो वेबसाइट www.anticorruption.org.np र त्यो वेबसाइटमा गएर भिडियो सेक्सनमा जानुभयो भने यो हाम्रो आजको कार्यक्रम पनि तपाईँले भोलि हेर्न सक्नुहुन्छ। र त्यस्तै युट्युबमा पनि तपाईँले न्युज 24/ कालो सूर्य भन्नुभयो भने पनि तपाईँले यो कार्यक्रमलाई पूर्ण रूपले हेर्न सक्नुहुन्छ। र अहिले आज हामीले मतलब के भने विषय लिएका छौँ यी भूकम्प पीडित राहतको बाँड्ने सम्बन्धमा लिएर।
कालो सूर्य।
भूकम्प 2072 सालको वैशाख 12 गते भूकम्प गयो र त्यसैपछि फेरि 29 गते ठुलो भूकम्प गयो र आजसम्म पनि हामी भूकम्पको धक्का दिन प्रतिदिन बेहोर्दै आएका छौँ र अहिलेसम्म 20,000 भन्दा बढी भूकम्पको धक्का हामीले सहन गरिसकेका छौँ र अझ भूकम्प कहिलेसम्म जान्छ त्यो कुरो चाहिँ अझ पनि निर्णय हुन सकिरहेको छैन। र यही बिचमा अनेक किसिमका राहत बाँड्ने सङ्घ संस्थाहरू आए र राहत बाँड्न थाले र यो राहत यसरी बनाउन मिल्छ या मिल्दैन र डाइरेक्ट चाहिँ जो पीडित छन् त्यसलाई मतलब के भने बाहिरबाट आएको अथवा बाहिर क्षेत्रबाट, बाहिर विदेशबाट वा कुनै निकायबाट आएको कुरा हामीले बाँड्न दिने कि नदिने भन्ने ठुलो प्रश्न आयो। र 1-2 दिन त आपतै परेको थियो 13-14 गते, त्यसमा रोक्न सकेनन्। तर पनि मतलब के भने प्रधानमन्त्री चाहिँ मतलब के भने कार्यालयले तुरुन्तै प्रधानमन्त्रीजी त्यतिखेर थाइल्यान्ड हुनुहुन्थ्यो, आउने बित्तिकै उहाँले एउटा के निर्णय गर्नु भने यो सम्पूर्ण मतलब के भने राहत जो प्राप्त हुन्छ, राहत सामग्री वा राहत नगदहरू जो प्राप्त हुन्छ त्यो एकद्वार प्रणालीद्वारा हामी वितरण गर्नुपर्छ। एकद्वार प्रणालीद्वारा हामीले वितरण गरेनौँ भने त्यसले अर्को एउटा इम्प्याक्ट पार्न सक्छ, अर्को एउटा प्रभाव पार्न सक्छ, अर्को एउटा मतलब अनेक किसिमको दुर्घटना निम्ताउन सक्छ भन्ने पनि मतलब के भने कारणले गर्दा मन्त्री परिषद आफैले चाहिँ मतलब के भने के चाहिँ निर्णय गर्यो भने यो राहत एकद्वार प्रणालीद्वारा हुनुपर्छ। अर्थात् कुनै सामग्री आयो भने पनि कति आयो के आयो सरकारमा जानकारी हुने र सरकारले यो अमुक अमुक ठाउँमा गएर बाँड भनेपछि त्यो बाँड्न पाउने र पैसा आउँदा पनि प्रधानमन्त्री सहायता कोषमा आउनुपर्ने भन्ने निर्णय भयो। र त्यस अन्तर्गत सबै पैसाहरू देशका विदेशका या यहाँका निकायहरूका जसले सहयोगीको हात अगाडि बढाए तिनले प्रधानमन्त्री सहायता कोषमा पैसा जम्मा गरे। त त्यसै गरिकन मतलब के भने भारतले पनि अहिले नेपालको भूकम्प पीडितहरूलाई सहायता गर्नुपर्छ भनेर उहाँ प्रधानमन्त्री कोषमा, भारतको प्रधानमन्त्री कोषमा अहिले पनि पैसाहरू दाखिला हुँदैछ। त्यसको सही हिसाब हामी कहाँ आएको छैन, तर अरबौँको सङ्ख्यामा त्यहाँ पैसा जम्मा भइसकेको हामीले चाल पाएका छौँ र त्यो कसरी आउँछ त्यो पनि हामीलाई हेर्नु छ। र दोस्रो, प्रधानमन्त्री सहायता कोषकै लागि भनेर तपाईँको युएनले, युनाइटेड नेसन अथवा संयुक्त राष्ट्रसङ्घले पनि आह्वान गर्यो र संयुक्त राष्ट्रसङ्घको खातामा पनि करिब 42 अरब रुपियाँ जम्मा भइसकेको छ र त्यो कसरी आउँछ त्यो पनि हामीलाई हेर्नु छ। र त्यसै गरिकन अन्य मुलुकहरूले पनि आफआफ्नो ठाउँमा चाहिँ जसो चीनले पनि अहिले जम्मा गरिरहेको छ, बङ्गलादेशको आइसक्यो, बङ्गलादेशले अझ पनि जम्मा गरिरहेको छ, पाकिस्तानले पनि जम्मा गरिरहेको छ र धेरै मुलुकहरूबाट यो राहत नेपालको पीडितहरूलाई राहत दिनको लागि धेरै ठाउँबाट चाहिँ नि मतलब के भने पैसाहरू जम्मा भइरहेको छ। र यसले बिस्तारै समय मतलब यसलाई चाहिँ कार्यान्वयनमा आउला, त्यो चाहिँ हामी हेर्दै जाउँ। र अहिले चाहिँ तपाईँको हाम्रो आँकडा अनुसार 28 लाख व्यक्तिहरू यो भूकम्पबाट प्रभावित भएका छन् भन्ने आएको छ भने करिब 8 लाख घरहरू बनाउनुपर्छ, पुनर्निर्माण गर्नुपर्छ भन्ने पनि छ। त्यसको अतिरिक्त घर, व्यक्तिगत घरको अतिरिक्त मठ मन्दिरहरू छन् र सामूहिक मतलब के भने गुठीका मतलब के भने घरहरू छन् र सम्पदाहरू, ऐतिहासिक सम्पदा, सांस्कृतिक र धार्मिक सम्पदाहरू पनि छन्, जसलाई मतलब के भने राज्यले नै बनाउनु पर्ने अवस्था आएको छ। र यही बिचमा एउटा अहिले टिप्पणी गर्दै नगरी नहुने कुरा आएको हुनाले आज हामीले यो मतलब के भने राहत कोषमा जम्मा हुने कार्यलाई तपाईँको जेसुइट भन्ने एउटा संस्थाले गरेन र उसले करिब 2 करोड 42 लाख रुपियाँ यहाँ राहत कार्यको लागि बाँड्न ल्याएको थियो, त्यो चाहिँ नि रोकिएर बसेको थियो। अर्थात् सरकारले यसलाई स्वीकृति दिएको थिएन, उसैको खातामा रोकिएर बसेको थियो। र त्यस्तो किसिमको हामीले निर्णय गरेका थियौँ कि जुनसुकै मतलब के भने जसको सुकै खातामा आए पनि त्यो खातामा रोक्ने वा सरल किसिमबाट प्रधानमन्त्री सहायता कोषमा ट्रान्सफर गर्ने र त्यसरी चाहिँ मतलब एउटा नीति बनेको थियो। र त्यो जेसुइटले 2 करोड 24 लाख रुपियाँ चाहिँ मतलब के भने 42 लाख रुपियाँ चाहिँ जुन चाहिँ राखेको थियो, त्यो कुरोमा सायद प्रधानमन्त्रीजीलाई धेरै प्रेसर पर्यो, या हुनसक्छ युरोपियन युनियनका कूटनीतिक सदस्यले कसैले फोन गरे या अनुरोध गरे र यो जेसुइट भन्ने एउटा चाहिँ संस्था के हो भने क्रिस्चियन सँग सम्बन्धित एउटा क्रिस्चियन धर्मसँग सम्बन्धित संस्था हो, जसले नेपाल सरकारलाई विश्वास गरेन भनौँ वा प्रधानमन्त्री कोषमा दाखिला गरेन र ऊ आफैले बाँड्न चाह्यो र त्यो बाँड्न दिने कि नभन्ने विषयमा धेरै चाहिँ मतलब चर्चा चलिसकेपछि मुख्य सचिवले त्यसलाई रोक्नु भएको थियो र तर प्रधानमन्त्रीले त्यसमा अडान लिन सक्नु भएन र प्रधानमन्त्रीले धेरै पटक फोन गरिसकेपछि त्यो 2 करोड 42 लाख रुपियाँ रिलिज भयो। कसका नाउँमा रिलिज भयो? जेसुइटलाई फेरि मतलब के भने बाँड्ने अधिकार दियो। यो ठिक हो कि बेठिक हो, यो चाहिँ एउटा साँच्चीकै एउटा बहसको विषय भएको छ। जेसुइटलाई किन दियो र अन्यलाई किन दिएन भने यही कारणले गर्दा प्रधानमन्त्रीजीको मतलब के भने एउटा कमजोरी चाहिँ मतलब के भने प्रदर्शित हुन्छ।
कालो सूर्य।
देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, उहाँले मनपर्दो किसिमबाट निर्णय गर्न पाउनुहुन्न। उहाँ जङ्गबहादुर होइन, चन्द्र शमशेर पनि होइन, उहाँ सुशील कोइराला, त्यो पनि गणतान्त्रिक मतलब के भने लोकतान्त्रिक व्यवस्थाको प्रधानमन्त्री हो। उहाँले बोल्दैमा के सबै कुरो हुने?
लाल बोर्ड लाग्ने, त्यो हुनै नसक्ने कुरो चाहिँ मतलब के उहाँहरू गर्नुहुन्छ। त्यसैले त फेल, त्यसै त असफल हुनुहुन्छ। र आज यो यत्रो राहत कार्य भइराखेको छ, सरकारलाई विश्वास गर्ने चाहिँ मतलब के कुनै किसिमको ठाउँ चाहिँ राख्नु भएको छैन उहाँहरूले। र सरकारले चाहिँ वितरण गरेका सबै कुराहरू चाहिँ एउटा टिप्पणीको रूपमा आइराखेको छ कि सरकारको असक्षमताको बारेमा। अब असक्षम त यसै देखियो नि, आफैले चाहिँ मतलब के भनेदेखि रोक्ने, निर्णय गर्ने, एकद्वार प्रणालीद्वारा चाहिँ मतलब राहत वितरण हुन्छ भन्ने। राहत वितरण त छोडिदिनुहोस्, यहाँ पुनर्निर्माणको प्रश्न छ। यहाँ आज त्यत्रो घर 8 लाख घर चाहिँ मतलब के पुनर्निर्माण गराउनु छ भने त्यत्रा सम्पदाहरू चाहिँ नोक्सान भएका सम्पदाहरूलाई फेरि सडाउनु छ, त्यो धरोहरलाई चाहिँ सडाउनु छ, धरोहरलाई चाहिँ ठडाउनु छ भने आज तपाईँको यति हल्का निर्णय गरेर तपाईँले आफ्नै चाहिँ मतलब के भने इज्जतलाई, आफ्नो गरिमालाई, आफ्नो पदीय चाहिँ गरिमालाई फाल्नु भएको छ। यो अत्यन्त दुःख लाग्दो कुरो हो। हामी नेपालीको शिर निहुरेको छ यसबाट, किनभने तपाईँले पहिले नै मतलब जसले जति बाँड्न सक्छ बाँडोस् भनेर छोडिदिएको भइहाल्थ्यो नि। अहिले युएन नै मतलब के भने बाँड्न तयार छ, तर युएनले बाँड्यो भने तपाईँलाई थाहा छ त्यो 42 लाखमा हाम्रो चाहिँ मतलब के भने जनताको चाहिँ नि घर दैलोमा 10 अरब पनि पुग्दैन 42 अरबमा, किनभने 30 अरब त उहाँहरूले प्रशासन खर्च गर्नुहुन्छ, मोटर किनाउनुहुन्छ, मान्छे राख्नुहुन्छ, तलब दिनुहुन्छ, भाडा दिनुहुन्छ, वहीँको मान्छे आउँछन्, वहीँ त्यही खाएर जान्छन् र 75%, 70-75% खर्च गर्छन् र 30% 25% या मतलब के भन्छ राहत पाउने मान्छेले, पीडित मान्छेले पाउँछ भने हामीलाई त्यो पैसाको आवश्यकतै छैन। यदि तपाईँसँग ताकत छ भने पहल गर्नुहोस्, कुटनैतिक पहल गर्नुहोस्, कुटनैतिक व्यवहारबाट त्यो पैसा हामी आफै ल्याएर चाहिँ मतलब खर्च गरौँ न। हाम्रो चाहिँ प्रशासनिक खर्च धेरै ठुलो छैन, धेरै कम पैसामा मतलब के भने हामीसँग मतलब के भने वितरण गर्ने प्रणालीहरू छन्, हामीसँग सैनिक छन्, हामीसँग प्रहरी छन्, हामीसँग सिभिलियन चाहिँ मतलब जनशक्ति छ। हामी त्यही चाहिँ जनशक्तिद्वारा हामी चाहिँ मतलब वितरण गर्न सक्छौँ। किन भन्न सक्नुहुन्न युएनलाई र एउटा कुटनैतिक चाहिँ मतलब के भने पहल गरेर त्यो पैसा ल्याउन सक्नुहुन्न? तर तपाईँहरूसँग ताकत छैन यो कुरा, किनभने तपाईँहरू आफै क्लिन हुनुहुन्न, तपाईँ आफै क्लियर हुनुहुन्न, तपाईँ आफै सत्यवादी हुनुहुन्न, तपाईँ आफै इमान्दार हुनुहुन्न, तपाईँ कसरी चाहिँ माग्नुहुन्छ? दुःख लाग्दो कुरा हो। र आज भारतले पनि त्यसै गरी हेरेर बसिरहेछ। आज भारतको चाहिँ मतलब के भने मोदीजीको कोषमा चाहिँ अरबौँ रुपियाँ चाहिँ जम्मा भएको हामीले समाचार पाएका छौँ, तर त्यो पैसा भारत सरकार आफै आएर बनाउने हो कि? त्यो एकदम नराम्रो हो। खबरदार त्यसरी चाहिँ मतलब के भने तपाईँहरूले गराउन सक्नुहुन्न। तर भारत के चाहन्छ भने आफैले गएर चाहिँ गरेको देखाउन चाहन्छ। भारतले आफ्नो झन्डा गाडेर, आफ्नो झन्डालाई चाहिँ चिन्ह राखेर उसले चाहिँ मैले यो ठाउँमा यतिवटा घर बनाइदिएँ, यो ठाउँमा यतिवटा चाहिँ स्कुल बनाइदिएँ, यो ठाउँमा यति मतलब के भने सम्पदाको चाहिँ रक्षा गरिदिएँ। सुषमा स्वराजले त सोझै भन्नुभएको छ नि, तपाईँ हामीलाई कुनै पनि मतलब के भने ठाउँको एउटा जिम्मा दिनुहोस्, त्यो ठाउँ पुरा बनाइन्छौँ, जस्तो चाहे त्यो हनुमान ढोकाको होस्, चाहे भक्तपुर दरबारको होस् या पाटन दरबारको होस्, हामीलाई चाहिँ नि तपाईँ जस्ताको तस्तै हामी बनाउँछौँ, हामीसँग त्यो निर्णय छ भनेर परराष्ट्र मन्त्री सुषमा स्वराजले हाम्रो परराष्ट्र मन्त्रीलाई भन्नुभएको छ। के बनाउनु दिने? अह, हुँदैन। त्यो रकम हामी कहाँ आउनुपर्छ, हाम्रो कोषमा दाखिल आउनुपर्छ र हाम्रो सरकारले बनाउन पाउनुपर्छ। होइन भने त्यस्ता उनका नाम आउने हाम्रो प्राचीन सम्पदामा, हाम्रो प्राचीन धरोहरमा उनका झन्डा लाग्नु चाहिँ हुँदैन, कुनै हालतले पनि हुँदैन। यदि स्वाभिमानी तपाईँ हुनुहुन्छ, स्वाभिमानी नेपाली हुनुहुन्छ, नेपालीको छोरो हुनुहुन्छ, नेपाल आमाको चाहिँ तपाईँको चाहिँ गरिमालाई तपाईँले अक्षुण्ण राख्नु छ भनेदेखि तपाईँले त्यस्ता दानहरू उनीबाट लिने होइन। ठिक छ, दान दिँदैन भने के त हामी के मर्छौँ त? ठिक छ, बनेन, एउटा सम्पदा बन्दैन, त हाम्रो शिर त निहुरिन्न नि। त्यति बुद्धि चाहिँ मतलब के भने यिनीहरूसँग छैन यो राजनीतिक पार्टीमा। यिनलाई त जसरी हुन्छ पैसा चाहिएको छ, जसरी हुन्छ आफ्नो मान्छेलाई चाहिँ पैसा पोस्नु परेको छ, जुनसुकै पनि तरिकाले पनि न इज्जतको थाहा छ यिनीहरूलाई कसरी राख्नुपर्छ, न गरिमा कसरी राख्नुपर्छ, न प्राचीन इतिहासको चाहिँ मूल्य र महत्त्व यिनीहरूलाई थाहा छ। मात्र यिनीहरूलाई के थाहा छ, पैसा कहाँबाट आउँछ र त्यो पैसा कसरी चाहिँ नि प्राइभेट मनीमा कन्भर्ट गरौँ भन्ने चिन्ता चाहिँ नि 24 घन्टा रहेको कारणले गर्दा यी कुराहरू भएका छन्। र अब आज हामीलाई समयले पनि बिदा दिएको छ र भोलि यसै समयमा हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।